सायद जेनजी त घरमा हुन्छ, कहाँ जेनजी हो? नवयुवा जेनजी भनेकै आतङ्क। जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी, लुटेर बैङ्क लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेनजीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेकै आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म, जो आन्दोलनमा आएर सिंहदरबार जलाए ती आतङ्ककारी हुन्,
एकदम एकदम
होइन? गोदावरी तिनीहरू हल भत्काउने आतङ्ककारी हुन्, सिंहदरबार जलाउने आतङ्ककारी हुन्, बाटो जलाउने आतङ्ककारी हुन्।
हो।
अनि सरकार बनाए 24 घन्टामै बालुवाटार मध्यरातमा आन्दोलन गर्नु गएर नि त के रहेछ त जेनजी? कसले उचालेको रहेछ त? अर्कोले बोके बिरालोले मृग मार्छ, के मुसा मार्छ? त्यो जेनजी भनेको आतङ्ककारी हुन्। जो नवयुवाहरू छन् तिनीहरू देशको पक्षमा छन्, देशलाई माया गर्छन्, तिनीहरू आतङ्ककारी होइनन्। र यी सबै आतङ्कवाद मिलाउने चाहिँ जेनजी नामको आतङ्ककारी हुन्। टोल टोलमा गाउँ गाउँमा अब सुरक्षा समिति बनाउने, युवा सङ्घ पार्टी सबै त्यसमा लाग्ने सुरु भइसकेको छ। यहाँबाट यो अपराधीहरूलाई टिकटक रिल जोसी जोसी बनाएको थियो, अहिले मेट्न थालेका छन्, तिनीहरूलाई एक एक गरी समाउने। भ्यालीमा प्रहरीका सबै चौकीहरू बन्द भएको छ। प्रहरीलाई सके मर्मत गर्ने, नसके भाडामा दिने, होइन? त्यो अपराधीहरूलाई चाहिँ लगेर पुलिसले बुझाउने। तालिबानीहरू पुलिसले त्यसरी हानेर मार्न मिल्छ? बागमती खोलामा हम्फाले पुलिसले ढुङ्गा र सिसाले हानेर मार्न मिल्छ? अनि कोहीले विष्णु पौडेल ट्याग लगाएको छ, कोहीले महेश बस्नेत ट्याग लगाएको छ। कहाँ छ महेश बस्नेत? ल यी ओपन सार्वजनिक रहेछ। महेश बस्नेत बालकोटमा छ, ल आऊ यहाँबाट गुन्डु जान्छ, आऊ को को छ अपराधीहरू, ल आऊ यहाँबाट बालकोट हुँदै गुन्डु जान्छ, कसको बाउको के ताकत छ, ल आऊ 600 साफ सुटर छ, ल आऊ 600 साफ सुटर कहाँ छ? तिम्रो 600 साफ सुटरले के हालत हुन्छ? भ्रष्टाचार गरेर ल भ्रष्टाचार छानबिन गर ल भने त मैले हिजो छानबिन गर, बिचमा तरबार राख, पुष्टि गरे काट्ने तयार भएन भने काट्न पनि तयार भएर बस्छ। ल को को छ, ल को को छ। मान्छेलाई उचालेर कसैले फिल्म चलाउनु परेको छ, कसैले गीत चलाउनु परेको छ। उता के अरे अमेरिकाको के टङ्क दाहाल भन्ने एउटा फटा उताबाट बोल्ने, राजीव खत्री भन्ने एउटा फटा बोल्ने, उता के सिंहदरबार जलाउनु पर्छ भन्ने एउटा त्यो एउटा फटा छ अर्को, भाग्य नेपाली चोर, यिनीहरू चाहिँ गतिलाई, हामी चाहिँ निर्गतिलाई। ल नि त सानो। ल केपी ओली गएर किताब पायो, के भेट्यो? महेश बस्नेत गएर के भेट्यो?
के भेटियो?
छोरीलाई चाहिँ मामाले दिनु भने किनिदिएको एउटा, उसो मामाले किनिदिएको चाहिँ एउटा सेप भेट्यो, त्यो पनि के के गरेर फोरेका थिए, आलु बाहेक केही पनि भेट्यो, के भेट्यो? अनि राष्ट्रिय सम्पत्ति जसले सुम्प्यो देशको लागि, यो सम्पत्ति जलेर के भयो त? यिनका यहाँका डकुमेन्टहरू, यहाँका कागजपत्रहरू, यी सबै कुरा नष्ट गरेर केही फाइदा भएको छ? जेनजी दलालहरू विदेशीले उचालेका चाहिँ मान्छेहरू यहाँ आएर यिनीहरूले आन्दोलन तताएका होइन। अनि एम्बुलेन्सबाट गोली हानेको छैन, दाङमा अहिले समातेको त्यो हतियार पुलिसको हतियार हो। यहाँ को को घुसपेट भएको छ भने थाहा छैन। ल हिजो त हामीले झुक्क्यौँ, यो तहको हुन्छ भने सोच, ल आऊ त अब यहाँ, अब एमाले युवासँग ताता छ, एमाले नमनाऊ भन्दो रहेछ। कसले नमनाऊ? एमाले हो, एमाले हो, हामी एमाले हो। ल हिजो पनि हो, आज पनि हो, भोलि पनि हो। केपी ओली नमनाऊ रे, केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो।
हो, एकदम ल
केपी ओली प्रधानमन्त्री भएर केपी ओली बा हुने होइन, केपी ओली साँच्चीकै नेता भएर बा हुने। सङ्कट पनि केपी ओली बोकिन्छ,
एकदम हो।
मरेछन् भने पनि केपी ओलीलाई श्रद्धा मानिन्छ। को चाहिँ केपी ओली डराउँछ? ल जो जो वीरताका साथ साथका साथ हिँड्छ त्यही नेता हो। देशभरिमा युवा साथीहरूलाई देशभरिमा आह्वान गर्छु, सशक्त ढङ्गले लाग्नुहोस्। पर्यो भने फेसबुकमा नम्बर हाल्दा छ, म फेस गरौँला। 600 लगभग 600 फोन आयो मैले फेसबुकमा फोन हालेपछि प्रत्येक फोन मैले उठाएको छु। 400 फोन उत्साहित भएर आएको छ, 50वटा जति फोन जाँड खाएर गाली गरेका छन्, 50वटा फोन विदेशबाट आएको छ, 100वटा फोनमा चाहिँ जेनजी नामका भाइ बहिनीहरूलाई सम्झँदाखेरि सम्झेका छन्। त्यही भएर जेनजी नाममा हाम्रा युवाहरूलाई आतङ्कवादी बनाउने, खुकुरी भिडाउने, चोर्न लाउने, डकैती गर्न लाउने, अपहरण गर्न लाउने, लुट गर्न लाउने तत्त्वहरूलाई छान्नुपर्छ। तिनको जेनजीको बुद्धिले भए होइन। र त्यो जेनजी भन्ने नाम यति बदनाम र कलङ्कित भएको हुनाले जेनजी भनेको चोर, आतङ्ककारी, लुटेर डाँकै हो। अब जेनजी होइन, अब अर्को नाम नवयुवा राख्ने हो कि होइन, सृजनशील युवा भन्ने हो कि युवाहरूले राख्नु होला। जेनजी भन्ने चाहिँ आतङ्ककारी हो, लुटेरा हो, डाँका हो, फटा हो। यो जेनजी भने बदनाम नाम हो नेपालको लागि। त्यो भएर जेनजी मुर्दाबाद, जेनजी निषेध, जेनजी बहिष्कार। अब नवयुवाहरू जोस जाँगर र सिर्जना भएका नवयुवाहरूले मुलुक हाँक्ने हो। हेरौँ हेरौँ 6-7 महिना पहिले गर्नुहोस्, भएन भने जसरी धराएर उठाएको थियो त्यसै गरी सिंहदरबार उठाउने हो।
जसरी रानी पोखरी बनाएको थियो त्यसरी बनाउनु, जसरी 7 लाख घर बनाएको थियो भूकम्प पछाडि, जसरी भत्केका अस्पतालदेखि लिएर जुन खालका चाहिँ नि संरचनाहरू स्कुलदेखि लिएर सबै हामीले बनाएका थियौँ, त्यसै गरी बनाउने हो। अहिले 10 खर्बभन्दा बढी जुन क्षति भएको छ त्यो हामी जिम्मा लिन्छौँ। तिमी जेएनजीका तातो बोल्दै के हुन्छ, के का जेएनजी? मेरो घर दुई।